अब सबैभन्दा महत्त्वपूर्ण कुरा समाजलाई लुसिफर किन चाहिन्छ भन्ने प्रश्न हो। मनोवैज्ञानिक कार्ल युङ भन्छन्, हरेक समाजसँग स्याडो हुन्छ। त्यो स्याडोमा हुन्छ दबाइएको प्रश्न, दबाइएको क्रोध, दबाइएको विद्रोह। यी सबै एउटै पात्रमा थुपारिन्छ, लुसिफर। जब कसैले किन भनेर प्रश्न सोध्छ, भिडभन्दा फरक उभिन्छ, डर बिना बोल्छ, त्यो व्यक्ति असहज हुन्छ र असहज मानिसलाई समाजको विद्वान भनेको वर्ग र सत्ताले उसलाई लुसिफरको ट्याग दिन्छ। आज लुसिफर धार्मिक पात्र होइन, ऊ एउटा राजनीतिक र सामाजिक लेभल हो। इतिहास हेर्नुहोस्, सोक्रेटलाई विष दिइयो, ग्यालिलियोलाई नजरबन्दमा राखियो, मण्डेलालाई आतङ्कवादी करार गरियो। समाजमा चलिरहेका कुरीतिहरू हटाउन खोज्ने बौद्धिक महिलाहरूलाई बोक्सी करार गरियो। पहिले तर्कले हराउन खोजियो, नसक्दा प्रतीक प्रयोग गरियो। कालो कपडा अँध्यारो सोच, फरक शैली संस्कृति विरोधी। अन्तिम अस्त्र लुसिफर। अन्तिम सत्य के हो भने लुसिफर जन्मिएको दानव होइन, बनाइएको पात्र हो। भाषाले बनायो, अनुवादले बदल्यो, धर्मले फैलायो, राजनीतिले प्रयोग गर्यो, मनोविज्ञानले जोगायो। आज लुसिफर कुनै एउटा व्यक्ति होइन, ऊ एउटा ऐना हो र पुरानो सत्तालाई ऐनाभन्दा डर लाग्छ, किनकि ऐनाले सत्ताको क्रूप अनुहार देखाउँछ। प्रकाश देख्दा आँखा दुख्नेहरू धेरै हुन्छन्, तर त्यसले प्रकाशलाई अँध्यारो बनाउँदैन, अज्ञानताले मात्रै बनाउँछ।